सम्पूर्ण काव्यप्रेमी तथा कवि मनहरूमा म तारानाथ भण्डारीको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार छ। र आज पनि मैले एउटा छन्द कविता लिएर प्रस्तुत भइसकेको छु। कविताको शीर्षक रहेको छ धर्म-अधर्म, छन्द शार्दूलविक्रीडित, आफ्नै रचना आफ्नै स्वर। कविता यस प्रकार छ। हिन्दू धर्म भुलेर सात दिनमै अन्त्येष्टि उम्काइयोस्, हर्षोल्लास मनाइयोस् र किरिया संस्कार मिल्काइयोस्। बुझ्नुस् है किन गर्नुपर्छ किरिया, यो छैन आवश्यक। इच्छामाफिक वस्तु भोजन बनून् यै देहका खातिर। सेता वस्त्र लुकाइयोस् पर कतै के काम यिनको भनी, चारै मात्र मनाइयोस् दिवसको त्यो मृत्युशैया गनी। हामीले गतिशील औ प्रगतिको बाटो समातिकन पुग्नेछौँ जब अन्तरिक्षतिरमा सन्तोष होला मन। पुग्नेछौँ जब अन्तरिक्षतिरमा सन्तोष होला मन। थोरै मात्र सुनाइयोस् गरुडका बेकारका ती कथा, उम्दा वाहनले सजाउन सकौँ आवासमा सम्पदा। चर्चा मात्र गरौँ न बाहुबलको वित्तीय संसारको, निन्दा धेर गरौँ न धर्मपथको पूर्वीय संचारको। जाली धूर्त तथा दरिद्रमनले आचार खोज्छौ तिमी, हाम्रै वैदिक धर्मका विषयमा कुर्लेर बोल्छौ तिमी। आफ्नो मौलिक कर्मले रहित छौ दोधारमा छौ तिमी, आफै नैतिकता भुलेर अरुमा संस्कार खोज्छौ तिमी। नेपाली पसिना सुधी श्रमिकका सामान लुट्ने तिमी, लाखौं तस्कर घुस्दछन् खुरुखुरु सोझा समात्ने तिमी। ए नाथे मनुवा विचार नगरी कुर्लेर बोल्छौ तिमी, नारीको गरिमा र इज्जत लुटी गर्जेर हिँड्छौ तिमी। हिन्दू राष्ट्र बनाउने पहलमा जागोस् न हाम्रो मन, शान्ति स्थापन कार्यको समरमा लागोस् न हाम्रो मन। हिन्दू धर्म समान सौम्य दिलका छैनन् यहाँ कोही जन, हिन्दू धर्म छ सर्वश्रेष्ठ जगमा बुझ्दै बुझेनौ किन। चिन्ता हैन तथापि चिन्तन गरौँ वेदान्त सिद्धान्तमा, ईर्ष्या औ कुविचारले त जग नै रित्तिन्छ है अन्त्यमा। हिन्दू धर्म र कर्मले भुवनमा सद्भाव जन्माउँछ, सेवा दान सुकर्मले सुजनमा सत्प्रेम फैलाउँछ। हिन्दू धर्म बचाउने प्रण गरौँ नेपालको नाममा, सत्सङ्कल्प पुरा गरौँ सुजन हो यो बुद्धको ग्राममा। हिन्दू धर्म समेट्छ वैदिक तथा प्रारब्धताको कुरा, हिन्दू मान्दछ देवताहरू सबै 33 कोटी पुरा। ए मान्छे पट मूर्ख छौ अबुझ छौ सुध्रेन तिम्रो मती, कुर्लन्छौ किन व्यर्थमा असुर झैँ यैले भयो दुर्गति। पढ्दैनौ श्रुतिशास्त्र औ स्मृतिहरू, पढ्दैनौ श्रुतिशास्त्र औ स्मृतिहरू, बुझ्दै बुझेनौ रति। हिंसाको पथ होमियौ र अहिले पायौ नराम्रो गति। पढ्दैनौ श्रुतिशास्त्र औ स्मृतिहरू, बुझ्दै बुझेनौ रति। हिंसाको पथ होमियौ र अहिले पायौ नराम्रो गति।
अन्तिम श्लोक। हिन्दूभित्र अटाउँछन् उपनिषद वेदान्तका सारै, हिन्दूभित्र रमाउँछन् सबजना पाई सदाचारै। पापी मानिसमा हुँदैन कहिल्यै सद्भावना सद्गति, सच्चा वैदिक कर्मले सहज नै सुध्रन्छ हाम्रो मति। सच्चा वैदिक कर्मले सहज नै सुध्रन्छ हाम्रो मति। हवस् त, जय नेपाल, जय साहित्य, जय जननी, जय कर्मभूमि।